विद्यार्थी भाइ बहिनीहरू, सधैँजसो आज क्लासमा पनि तपाईहरुलाई स्वागत छ। आज हामी एरिया अफ ट्रेपिजियम अर्थात् समलम्ब चतुर्भुजको क्षेत्रफल कसरी निकाल्ने भन्ने विषयमा आज क्लास लिएर आएका छौँ। एरिया अफ ट्रेपिजियम अर्थात् समलम्ब चतुर्भुजको क्षेत्रफल। अब समलम्ब चतुर्भुज भन्ने बित्तिकै तपाईहरुलाई थाहा पनि छ होला, जस्तै कि कुनै पनि एउटा चतुर्भुज अर्थात् एउटा क्वाड्रिलेटरल जसको कुनै दुईवटा अपोजिट साइड्सहरू के हुन्छन्, प्यारलल हुन्छन्। कुनै दुईवटा अपोजिट साइड्सहरू के हुन्छन्, प्यारलल हुन्छन् भने जस्तै कि यसमा यससँग यो प्यारलल छ, यो कुनै दुईवटा भुजाहरू प्यारलल भयो भने यसलाई हामी समलम्ब चतुर्भुज ट्रेपिजियम भन्छौँ। अब बाँकी दुईवटा भुजाको रिलेसन हामीलाई चाहिँदैन, दुईवटा मात्रै प्यारलल भए पुग्छ। यसलाई एउटालाई अब जस्तै कि हामी एउटालाई बेस 1 एउटालाई बेस 2 भनौँ है त, यसलाई L1 L2 पनि भन्न सकिन्छ। यो साइडलाई हामी बेस 1 भन्यौँ, यसलाई बेस 2 भन्यौँ। दुईवटा प्यारलल साइड मध्ये एउटालाई बेस 1 एउटालाई बेस 2 भन्यौँ। अब यसको हाइट भनेको फेरि दुईवटा प्यारलल साइड बिचको डिस्टेन्स, यसलाई पर्पेन्डिकुलर डिस्टेन्स पनि भनिन्छ। 90 डिग्री गर्दाखेरि यो यसको हाइट हो। अब हाइट यहाँ मात्रै नभएर हामीले यसरी बिचमा जानेर गर्न पनि सक्छौँ, यो पनि हाइट हो। यस्तै गरेर अर्को हामीले यसलाई प्रोड्युस गर्ने र यसलाई पनि प्रोड्युस गरेर यहाँ जानेर हामीले हेऱ्यौँ भने पनि यो पनि हाइट हो, यसलाई पनि हामी हाइट भन्छौँ। किन यिनीहरू इक्वल हुन्छ अलवेज। पर्पेन्डिकुलर लेन्थ कसको बिचमा, प्यारलल लाइनहरूको बिचमा के हुन्छ, जहिले पनि इक्वल डिस्टेन्स हुन्छ, तिनीहरू सधैँ इक्वल डिस्टेन्सबाट पास भएका हुन्छन्। त्यसैले यो पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि इक्वल हुन्छ। यो यसको के रहेछ त, हाइट रहेछ। अब यसरी हामी अब यो ट्रेपिजियमले कुनै पनि ठाउँमा राख्यौँ भने त्यसले एरिया कति कभर गर्छ, त्यसले स्पेसमा कति ठाउँ ओगट्छ भन्नु यसको एरिया हो। त्यो एरिया हामी निकाल्दैछौँ, जसको लागि मैले यसलाई मेटेँ। अब हामी पेपर कटिङ मेथडबाट गर्छौँ, जसको लागि मैले पेपर कटिङ गरेर ल्याइसकेको छु। ल हेर्नुहोस् त, यो एउटा ट्रेपिजियम हो, किन यसको यससँग प्यारलल छ, यो र यो साइडहरू के छन्, प्यारलल छन्। यसलाई मैले यहाँ राखेँ। अब यससँग इक्वल हुने गरी मैले अर्को लिएर आउँछु। यससँग एरिया इक्वल हुने मैले अर्को ट्रेपिजियम लिएर आएँ है त। अब यो ट्रेपिजियमलाई मैले काट्छु, ध्यान दिनुहोस् है। यसलाई मैले काटेर टुक्रा टुक्रा बनाएर यसलाई रेक्टेङ्गुलर फर्ममा लैजान्छु। अब यसलाई मैले कसरी काट्छु भन्ने बारेमा तपाईँहरूलाई एउटा सुरुमा म यहाँ देखाउनेछु। यो एउटा ट्रेपिजियम हो। यो ट्रेपिजियमलाई फर्स्टमा यसको मिड पोइन्ट र यसको मिड पोइन्ट जोइन गर्ने। तपाईँहरूले पनि पेपर कटिङ गर्ने बेलामा यसबाट आइडिया बुझ्न सक्नुहुन्छ। मिड पोइन्ट जोइन गरेर यसलाई यसरी काट्ने, यहाँबाट लाइन तान्ने, त्यसपछि काटौँला। र यसको हाइट, एलोङ it's height, यसको उचाइ जहाँ कुनै एक ठाउँबाट, मैले अघि नै भनेको छु, यसको उचाइ भनेको हामी जानेर पनि हेर्न सक्छौँ। यहीँबाट ताने पनि भयो, यहाँबाट ताने पनि भयो, यहाँबाट ताने पनि हुन्छ। यसको पर्पेन्डिकुलर, यसको हाइट, एउटा हाइट हेरौँ। यो हाइट मध्ये यो हाइट हो, यो h/2 हो, हाइटको आधी हो। किन यो मिड पोइन्ट, यो मिड पोइन्ट जोइन गर्ने लाइन हो। यसले के गर्छ, हाइटलाई टु इक्वल पार्टमा डिभाइड गर्छ है। यो टोटल हाइट थियो भने माथि h/2 हाइटको आधी, माथि हाइटको आधी तल हुन्छ यो लाइनदेखि है। अब मैले के गर्छु भन्दा यो तलको पार्टलाई म काट्दैन, यो माथिको पार्टलाई मात्रै काटेर है, यो माथिको पार्टलाई मात्रै काटेर यो पनि यहाँ पनि 90 डिग्री हुन्छ। यसको यो पार्टलाई, अगाडिको पार्टलाई यसरी काटेर टुक्रा, एउटा टुक्रा यता निकाल्छु भने अर्को टुक्रा यता पछाडिको पार्ट यसलाई निकाल्छु है। अब हामीले यहाँ अघि भने जस्तै यसलाई बेस 1 भनेका छौँ र यसलाई बेस 2 भनेका छौँ। बेस 2लाई मैले यसरी काटिसकेपछि दुईवटा टुक्रा लाग्यो, एउटा यहाँदेखि यहाँसम्म भयो, अर्को यहाँदेखि यहाँसम्म भयो। मैले यसलाई L1 भने, यसलाई मैले L2 भने। अब यसलाई मैले रोटेट गरेर यता ल्याएर जोइन गर्छु। मैले त्यसलाई रोटेट गरेर कहाँ ल्याउँछु त? यता ल्याउँछु है त। अब यो यहाँ ल्याएर जोइन गरेपछि यो एउटा रेक्टेङ्गल जस्तो बन्छ, यसमा थपिएको छ भने यताको यो पार्टलाई मैले त्यहाँ ल्याएर जोइन गर्छु। फेरि यसलाई काटेर यो टुक्रालाई यति एउटा यो जति यहाँ आयो, यो रेड कलरको चाहिँ कहाँ गयो त? यहाँ गयो, यसरी यहाँ पुग्यो। त्यो भयो रेड कलरको छ, यो यहाँ पुग्यो। अब यसको टोटल लेन्थ कति भयो त? हेर्नुहोस् त, यो रेक्टेङ्गुलर फर्ममा चेन्ज भयो। यो L1 थियो, यसलाई रोटेट गर्दा यहाँ आयो L1, यो L2 थियो, यसलाई रोटेट गर्दा यहाँ पुग्यो L2। अब यसको टोटल लेन्थ कति भयो? Length L equal to L1 plus यो B1 plus यो L2। L1 plus L2 भनेको त B2, यो B1 भयो प्लस B2 रहेछ। यस्तै यसको ब्रेथ भनेको कति हो त? यो ब्रेथ भनेको यो आएको हेर्नु त, यो h/2 भनेको छु। यो h/2 height, total यसको हाइटको ट्रेपिजियमको अर्थात् समलम्ब चतुर्भुजको उचाइको आधी हो यो h/2 हो। अब यो ट्रेपिजियमको एरिया भन्नु र यो रेक्ट्याङ्गुलरको एरिया भन्नु इक्वल हो है। रेक्ट्याङ्गलको एरिया भन्नु र ट्रेपिजियमको एरिया भन्नु इक्वल हो। किन? यो हाफ पार्ट यहीँ नै छ, यो दुईवटा पार्ट मध्ये एउटा पार्ट यहाँ आएको छ, यो एउटा पार्ट यहाँ आएको छ। यसरी यो area of trapezium equal to area of rectangle गरेर हामी फर्मुला प्रुभ गर्छौँ। जसको लागि मैले अब यही मेथड म यहाँ गर्दैछु। मैले यसलाई रफ गरेँ, अब हामी त्यसमै हेरौँ है त। ल, मैले यहाँ एउटा पहिले नै कटिङ गरेको ल्याएको छु ट्रेपिजियम, यससँग इक्वल हुने गरी मैले यसै माथि टाँसेँ अहिलेलाई। ल हेर्नुहोस् त, अब यसले ठिकै ओभरल्याप भएको छ। अब यसमा आउने अघि भनेको के त भन्दा यसको यहाँनिर मिड पोइन्ट छ, हेर्नुहोस् है, यो मिड पोइन्ट हो र यो मिड पोइन्ट हो। यहाँदेखि यहाँसम्मको लेन्थलाई हामी पहिला सुरुमा हामी के भनेका छौँ, यो टोटल लेन्थलाई हामी के भनेका छौँ, B1 base 1। यो टोटल कति हो, यहाँदेखि यहाँसम्म बेस 2। यसलाई म यहाँ मिड पोइन्टबाट, यहाँ छ मिड पोइन्ट है, र यसको मिड पोइन्ट यहाँ छ, मिड पोइन्टबाट यहाँ एउटा लाइन तानेको छु, यो लाइनबाट मैले यसरी काटेको छु। अनि यसको हाइट हेर्नुहोस् त, यो हाइट हो, तर हाइटको यति पार्ट काट्दिएँ मैले, माथिपट्टिको पार्ट काटेँ, यो सिधा काटेँ र यो हाइटको पार्ट काटेँ। ए देख्नुभएको छ, यो टोटल हाइट थियो भने यो h/2, यो h/2 हो, यो पनि h/2 हो, हाइटको आधी। किन? यो मिड पोइन्ट मिड पोइन्ट जोइन गर्ने लाइनले यो टोटल हाइटलाई पनि टु इक्वल पार्टमा डिभाइड गर्छ। यसले टु इक्वल पार्टमा के गर्छ, डिभाइड गर्छ। यसरी यो हाइट हो, टोटल हाइट हो, यो चाहिँ h/2 हो। अब मैले यो B2लाई मैले के गरेको छु, ल भन्नुहोस् त, B2लाई मैले के गरेको छु भन्दा दुईवटा इक्वल पार्टमा डिभाइड गरेको छु। यहाँदेखि यहाँसम्म एउटा, यहाँबाट काटेको छु र यहाँदेखि यहाँसम्म एउटा। यसलाई AB small a small b जे पनि भन्न सक्छौँ। म यसलाई L1, यसलाई L2 भने, L1 L2मा डिभाइड गरेँ भनेको B2 equal to कति हो, L1 plus L2 हो है। अब मैले यसलाई रोटेट गर्छु, यसलाई म रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु, यसलाई रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु। हेर्नुहोस् त, अब यो कति रहेछ त, L1 रहेछ है। अब यसलाई मैले रोटेट गर्छु, ल यसलाई म घुमाउँछु, यहाँ हेर्नु होला है। यसरी मैले रोटेट गरेर यहाँ ल्याएर जोइन गर्छु। यहाँ ल्याएर जोइन गरेर हेर्नु त कस्तो बन्यो, यो रेक्टेङ्गुलर सेपमा, यसलाई पनि यहाँ लगायो भने रेक्टेङ्गुलर सेपमा ठिक्क बन्छ। यसलाई म जोइन गर्छु, यो अलि बाक्लो भएको हुनाले यो तल देखिन सक्छ। ल तपाईँहरूले यसलाई यसरी जोइन गरेको हेर्न सक्नुहुन्छ। यसबाट के क्लियर हुन्छ भन्दा यहाँ 90 डिग्री छ है। अब फेरि यसलाई यो अर्को पार्टलाई हेर्नुहोस् त, टोटल पार्टमध्ये यो हाफ यतापट्टिको पार्टलाई यहाँ ल्याएर जोइन गर्छु। त्यहाँ ल्याएर मैले के गरेँ, जोइन गरेँ। अब अब यसबाट तपाईहरुले के बुझ्नुभयो भन्दा अघिको ट्रेपेजियम अर्थात् अघिको समलम्ब चतुर्भुज अहिले केमा गयो? यो रेड एरिया भनेको यो रेक्ट्याङ्गल फर्ममा गयो। हेर्नुहोस् त, यो रेक्ट्याङ्गल फर्ममा गयो, यो आयताकार रूपमा गयो। किन भन्दा यो ग्रिन कलरको थियो टोटल, त्यसमध्ये मैले रेड कलरले छोपेको थिएँ। ग्रिन कलरको टोटल ट्रेपेजियमको एरिया भनेको रेड कलरको टोटल ट्रेपेजियमको एरिया थियो। रेड कलरको एरियालाई पनि हामी के गर्यौँ, यो मिड पोइन्टबाट काटेर यहाँबाट हाइट एलोङ it's height, हाइटसँग सिधा पर्ने गरी हाफ पार्टसम्म हामी काट्यौँ। त्यो पार्ट भनेको कति थियो, यहाँबाट यसरी काटेका थियौँ, यहाँबाट यसरी काटेका थियौँ, यो h/2 थियो हाइटको हाफ, यता पनि h/2, त्यो h/2 यहाँ आयो। हेर्नुहोस् त, यो h/2 यहाँ आयो हो। र उतापट्टि कहाँ पुग्यो, h/2, यो पार्ट यता आयो भने यता h/2 एउटै हो, h/2, किन यो इक्वल हुन्छ, रेक्ट्याङ्गलको अपोजिट साइड इक्वल हुन्छ। अब यहाँदेखि यहाँसम्म b1 त छँदै थियो, यो L1 भनेको घुमेर हेर्नुहोस् है फेरिबाट, ए यो L1 हो यहाँदेखि यहाँसम्म, यसलाई हेर्नुहोस् त यो पार्ट है, यो पार्ट ए घुमेर यहाँ आयो। L1 कहाँ आयो त भन्दा सिधा यसमा आयो, यो L1 हो। अब त्यसो भए यसलाई मैले यहाँदेखि यहाँसम्मलाई म के लेख्न सक्छु, L1 लेख्न सक्छु। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मलाई मैले के लेख्न सक्छु, L1 लेख्न सक्छु, उता छ h/2। यसलाई यहाँदेखि यहाँसम्मलाई म के लेख्न सक्छु फेरि L2 यहाँ आयो। अब एरिया अफ ट्रेपेजियम भनेको एरिया अफ यो रेक्ट्याङ्गल हो कि होइन त, किन त्यही ट्रेपेजियमलाई काटेर म रेक्ट्याङ्गल बनाएको छु। त्यसैले अब म के गर्छु त, एरिया अफ ट्रेपेजियम अर्थात् area equal to area of trapezium equal to है area of rectangle, area of के त रेक्ट्याङ्गल, रेड रेक्ट्याङ्गल, रेक्ट्याङ्गल भयो है, एरिया अफ रेक्ट्याङ्गल भयो। एरिया अफ रेक्ट्याङ्गल त हामीलाई थाहा छ L into B हो। अब यसको लेन्थ कति छ ल हेर्नुहोस् त, लेन्थ भनेको L1 plus B1 plus L2 छ इन्टु ब्रेथ यसको कति छ, h/2 छ। ब्रेथ भनेको कति छ, h/2, किन यो h/2 हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म h/2 हो, यो h/2 हो, यो h/2 हो, यसको ब्रेथ यही नै हो, h/2 हो, h/2। यो हाफलाई मैले अगाडि लेख्छु, अपन 2 छ, यसलाई हाफलाई म अगाडि लेखेँ। यो b1 नै भयो प्लस यो L1 plus L2 भनेको कति हो त, इन्टु h त h भयो, हाफ यहाँ आइसकेछ, इक्वल टु 1/2 1/2 नै भयो, b1 plus b2, b1 b1 नै भयो सरी, प्लस b2 भनेको कति त, L1 plus L2 भनेको कति हो, L1 plus L2 भनेको b2, L1 plus L2 भनेको त b2 हो। यो पार्ट र यो पार्टलाई एड गर्यो भने यो टोटल पार्ट हो, यो b2 हो, इन्टु h त h नै छ। ल हेर्नुहोस् त, त्यसो भए area of trapezium equal to half B1 plus B2 into h रहेछ। यो हाम्रो फर्मुला भयो, B1 plus B2 half B1 plus B2 into height है। यसलाई हामी अर्को के लेख्न सक्छौँ भन्दा यसलाई एरिया अफ ट्रेपेजियमको फर्मुला लेख्दाखेरि area of trapezium equal to area A equal to half sum of यो B1 plus B2 भनेको दुईटा प्यारलल साइडहरूको सम हो। यसलाई के लेख्न सक्छौँ, sum of two parallel sides into height है, half sum of two parallel sides into height लेख्न सक्छौँ है। हाफ हाफ नै भयो, B1 plus B2 लाई sum of two parallel sides into height, अथवा यसलाई नेपालीमा लेख्यौँ भने के लेख्ने त, 1/2 समानान्तर, दुईवटा समानान्तर भुजाहरूको योग, समानान्तर भुजाहरूको योग इन्टु उचाइ। यसरी हामीले यो पनि लेख्न सक्छौँ, half sum of two parallel sides into height, half समानान्तर भुजाहरूको योग इन्टु उचाइ, अथवा half B1 plus B2 into h, where B1 and B2 means two parallel sides and h means its height, यसको उचाइ हो। यसरी ट्रेपिजियमको एरियालाई रेक्ट्याङ्गुलर फर्ममा चेन्ज गरेर हामीले यसको फर्मुला प्रुभ गऱ्यौँ। यसरी हामी मेटेरियलहरूबाट फर्मुलाहरूलाई प्रुभ गऱ्यौँ भने पक्कै पनि हामीलाई यस सम्बन्धी यो फर्मुला सम्बन्धी कन्सेप्ट क्लियर हुनेछ र हामी कहिले बिर्सन पनि सक्दैनौँ। यो अलि लामो समयसम्म के राख्छ, टिकिराख्छ। त्यो जसले गर्दा मैले तपाईँहरूलाई धेरैजसो भिडियोहरू के गरेको छु, मेटेरियल बेसमा आधारित रहेर कन्सेप्टवाला भिडियोहरू ल्याएको छु र पछि क्लासहरूलाई पनि म रनिङ गर्ने कुरा तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यदि तपाईँहरूलाई यो भिडियोहरू मन परेको छ भने हाम्रो यस च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नबिर्सनुहोला, जसले गर्दा आउने भिडियोहरूलाई मैले त्यसलाई परिमार्जित गर्न पाउने अवसर मिल्नेछ भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।